नामै अर्जुन थापा हो उसले, ज्योतिष अर्जुन क्षेत्री भनेको छ उसले होइन, यो गलत हो, हामी पहिलादेखि भनिरहेछौँ। क्लास 10 क्लासमा पढ्दाखेरि टप 10 भित्र पढ्ने स्टुडेन्ट हो भनेर सरले भन्नुभएको छ मलाई।
भनेको स्टुडेन्ट पनि राम्रो
राम्रो स्टुडेन्ट हो, अलिक पढाइमा तगडै स्टुडेन्ट हो। 72 सालमा म 12 कक्षा पढ्दै गर्दाखेरि 72 सालमा तँ भाइ 10मा पढ्दा, अर्जुन 10मा पढ्दाखेरि म आफैले गएर प्रारम्भिक कमिटीको सदस्यता दिएको। तोयनाथ लगायतका पात्राहरू हुन्छ नि, नेपाली पात्राहरू जम्मा गर्ने, सबै पात्राबाट चुणचाण पारेर भन्ने एउटा। अर्को के छ भने उसले उसका आफ्ना नजिकका साथीहरूलाई, यो म भन्दिनँ नाम होइन, उसले आफ्ना नजिकका साथीहरूलाई चाहिँ के भनेको छ भने मसँग एउटा किताब छ, मैले इन्डियाबाट किताब किनेर लिएर आएको छु होइन, ठुलो किताब छ, मान्छेको अनुहार आँखा कता फर्क्यो भने कस्तो हुन्छ, कान कता फर्क्यो भने कस्तो हुन्छ होइन, गालामा कुन ठाउँमा चाउरी परेको छ, कुन ठाउँमा खटिरो निस्केको छ, डन्डीफोर छ, त्यो ठाउँमा निस्क्यो भने कस्तो खालको मान्छे हुन्छ भनेर एउटा इन्डियामा किताब लेखेको रहेछ। त्यो किताब ल्याएर राखेको छु मैले, त्यही किताब हेरेर मैले भन्ने हो भन्थ्यो अरे क्या उसले। के अचम्म भयो क्या, यो त उग्रै भयो नि त होइन। सँगै पढेको मभन्दा 2-3 वर्ष कान्छो उमेरले पनि होइन, रेडियोमा इन्ट्री गर्दाखेरिकोदेखि लिएर पछि कता बोर्डिङ पढाउने बेलामा पनि हिँड्यो रे भन्ने सुनेसम्म, पछि त्यसपछि त एकाएक इन्टरभ्यू दिने भयो ज्योतिषमा, ठुलै किसिमकोलाई चाहिँ क्षमतै प्रकट भएर आयो कि भन्ने लागेर मैले एउटा भिडियो पुरै हेरेँ। तर उसले त्यहाँ के भन्यो भने म 27 वर्षमै भन्यो होइन, 57 सालको मान्छे 27 वर्ष कुनै एङ्गलले हुन्छ। अनि त्यसपछि म त इन्डियामा 17 वर्ष 18 वर्ष बसेर आएँ भनेको छ उसले होइन। 16-17 वर्षको उमेरसम्म ऊ त्यहीँ छ, जम्मकै अहिले भर्खर 19-20 वर्ष हुँदैछ, 19 वर्ष भयो। उसँग कुनै पनि खुबी छैन सर, एउटा कुरो होइन। कलाकारहरूको आवाज सावाज निकाल्थ्यो बरु त्यसैमा चाहिँ राम्रो गरेर गएको हुन्थ्यो नि त। माग्ने बुढाहरूको नेताहरूको चाहिँ राम्रै आवाज निकाल्थ्यो, क्यारिकेचर गर्थ्यो, रेडियोमा पनि त्यही कार्यक्रम चलाएको उसले। अब तपाईँलाई म पढेर सुनाउँछु। राप्रपा नेपाल राष्ट्रवादी पार्टी हो, भ्रष्टवादी र भाषणवादी होइन, त्यो सबै राजनीति प्रेमीले बुझ्न जरुरी छ भनेर कमल थापालाई मेन्सन गरेर ट्विट गरेछ है। अब यो देखिन्छ कि देखिँदैन अक्षर होइन?
देखिँदैन। ओके, म त्यहाँ राख्छु।
Laligurans.com। सबै खबर सबैका लागि।
केही दिन अगाडि ज्योतिषी भनेर आफूलाई चिनाउने अर्जुन क्षेत्रीका सँगैका सहपाठी मित्र हामीसँग निरज कुमार थापा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँ।
धन्यवाद। सहपाठी भन्दा पनि हामीभन्दा धेरै जुनियर मान्छे हो अर्जुन। सुरुमै मैले कुरा तपाईँलाई खुलाइहालेँ होइन, हामीभन्दा धेरै पछाडिको मान्छे हो, सहपाठी हुने कुरा पनि आएन। यद्यपि अहिले सँगै काम यदि गर्थ्यौँ भने सहकर्मीसम्म हुन सकिन्थ्यो।
भनेको तपाईँभन्दा रेडियोमा पनि पछाडि आउनुभयो,
रेडियोमा पनि पछाडि हो, उसको पढाइ पनि पछाडि हो।
तपाईँले रेडियो छोडिसकेपछि उहाँ
मैले छोडिसके पछाडि ऊ आएको रामेछाप।
भनेको तपाईँभन्दा जुनियर हुनु।
एकदमै जुनियर हो, उमेरले त 3 वर्ष 3.5 वर्ष कान्छो हो होइन। अनि त्यसपछि पढाइका हिसाबले पनि मैले 72 सालमा +2 पढ्दै थिएँ, 12 कक्षामा म पढ्थेँ, उसले 72 सालमा एसएलसी दिएको।
उहाँले त आफूलाई फ्रेस रेडर भनेर चिनाउनु भयो पछिल्लो समय मिडियामा पनि, र उहाँ अहिले यति बेला प्रहरी हिरासतमा रहिरहँदा यसपछिका केही कर्तुतहरू मिडियामा आइराखेका छन् यस्तो त्यस्तो भनेर तपाईँले चाहिँ के देख्नुभयो अर्जुन क्षेत्रीको यी कुराहरू भविष्यवाणीहरूलाई चाहिँ सही होइन भनेर स्टाटस लेख्नुहुन्थ्यो फेसबुकमा?
होइन, कस्तो हुन्छ भने मान्छेले आफूले गरेका भविष्यवाणीहरू, मैले गरेका कामहरू सबै ठिक छ भन्ने किसिमको एक किसिमको घमण्ड गर्छ। स्वाभाविक हो, यो मानव जातिकै एक किसिमको स्वाभाविक पक्ष लिन्छु म यसलाई। तथापि अर्जुनले गरेका कतिपय कामहरू के छन् भने उसले गरेको कुन चाहिँ भविष्यवाणी मिलेको छ र होइन, कुनै पनि मिलेको छ त? यदि भविष्यवाणी गर्ने हो भने त्यो किसिमको स्टडी चाहिएला, त्यो किसिमको एकाडेमिक क्वालिफिकेसन हुनु पर्यो होइन। अनि त्यो जुन विषयमा आफू दक्ष छु भन्ने किसिमको घमण्ड गर्छ मान्छेले, त्यसमा त उसको योग्यता हुनु पर्यो नि। पढ्दै नपरेको मान्छे म ज्योतिष हुँ भन्दै फलादेश गर्दै हिँड्नुलाई चाहिँ हामीले त त्यसलाई त स्वाभाविक रूपमा पनि त्यो गलत छ त भनिहालिन्छ होइन। उसले गरेका कामहरू, उसले गरेका फलादेशहरू कुनै चाहिँ एउटा पनि मिलेको देखिँदैन। मैले पनि युट्युबहरूमा देख्छु होइन, ऊ ज्योतिष हुँ भनेर जब आफूलाई ज्योतिष हुँ भन्दै चिनाउँदै हिँडिरहेछ, त्यसपछि त उसँग मेरो भेटघाट छैन होइन। तथापि उसले गरेका काम, उसले गरेका फलादेशहरू जति पनि मैले युट्युब मार्फत, फेसबुक मार्फत होइन, भिडियोको मार्फत हेरिरहेको छु, कुनै पनि मिलेको देख्दिनँ म त, कुनै पनि मिलेको छैन।
तपाईँसँग के के प्रमाणहरू छन् अरू जस्तो सँगै रेडियोमा रहेका प्रमाणहरू के के छन्?
होइन, कस्तो हुन्छ भने मसँग प्रमाण के हुन्छ भने नि, मैले 12 कक्षा पढ्दाखेरि 10 कक्षा पढ्ने बेलामा कुद्दै हिँडेको भाइ हो एउटा कुरो। त्यो म आफै स्वयं छु, त्यो प्रमाण भयो होइन। अर्को कुरो के हुन्छ भने म नढाँटिकन भन्दा म एमाले निकर विद्यार्थी सङ्गठनमा काम गर्थेँ होइन, अखिलमा रहँदाखेरि 72 सालमा म 12 कक्षा पढ्दै गर्दाखेरि 72 सालमा तँ भाइ 10मा पढ्दा, अर्जुन 10मा पढ्दाखेरि म आफैले गएर प्रारम्भिक कमिटीको सदस्यता दिएको है। अब यहाँभन्दा अर्को प्रमाण के चाहिन्छ तपाईँलाई होइन? ऊ यद्यपि ऊ सक्रिय राजनीति गरेन, पछि 11 कक्षामा एसएलसी सकेपछि 11मा पढ्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा पनि प्रवेश गर्यो रे भन्ने यताउति सुनिन्थ्यो होइन। अब त्यो उसको पाटो भयो, तर मैले दिएका कामहरू त्यो हुन्। त्यति मात्र भएन, उसको स्कुल होइन बाटै हो क्या, हाम्रो बजारै त्यहीँ हो। उसको त अब परिवारमा पनि आमा हुनुहुन्छ, भाइहरू छन् होला होइन। ऊ आमा चाहिँ म राम्रै चिन्छु। अनि त्यसपछि उसको पिताजी हुनुहुन्थ्यो आर्मी जस्तो लाग्छ मलाई, बित्नुभयो भनेर अर्जुनले नै गुनासो गरेको मसँग होइन। अनि त्यसपछि पछि आमाको अहिले पनि दोकान छ होइन, चिया पसलमा चिया सिया बेचेर बस्नुहुन्थ्यो। त्यसरी हुर्काएको 8सम्म बोर्डिङ पनि पढाउनु भयो आमाले अर्जुनलाई, जिल्लाकै गङ्गालाल एकाडेमीमा पढाउनु भयो। पछि 9मा पढ्ने बेलामा ऊ भङ्गेरी मावि भन्ने स्कुल छ, त्यहाँको 10सम्म पढाइ हुने, त्यहाँ गयो पढ्नलाई। 9-10 त्यहाँ पढिसके पछाडि अनि फेरि 11 कक्षा पढ्ने बेलामा श्री गौरीशङ्कर उमाविमा 11 कक्षामा भर्ना भयो होइन। त्यतिखेर मैले रामेछाप छोडिसकेको थिएँ, कुन विषय भर्यो मलाई थाहा छैन, तथापि 11 कक्षा त्यहीँ भर्यो। म रेडियोमा, हजुरको रेडियो रामेछाप, अब नामै खुलाउँ होइन, मैले सोसियल मिडियामा लेख्ने गरेको छु, म आफै पनि पत्रकारिता गर्ने लेखिरहेको छु, भन्नलाई कुनै आपत्ति मान्नु पर्दैन। हजुरको रेडियो रामेछापमा मैले काम गरिसके पछाडि 73 सालमा मैले त्यहाँबाट छोडेँ होइन। 73 सालमा मैले छोडेर आउँदाखेरि 72 सालको चैत्रमा अर्जुनले एसएलसी दियो। जेठ असारतिर त्यहाँ काम गर्यो उसले होइन। त्यो 4-5 महिना कति काम गरिसके पछाडि ऊ त्यहाँ छोडेर एउटा इङ्ग्लिस बोर्डिङ स्कुल थियो ग्वाल्टारमा, त्यहाँ त्यो प्रिन्सिपलको नाम त मैले अलि बिर्सेँ होइन, राम्रै चिनजान थियो उहाँसँग हाम्रो। त्यसपछि ऊ त्यो बोर्डिङ स्कुलमा पढाउन भनेर गयो। बोर्डिङ स्कुलको नाम फ्रन्टियर इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने थियो, त्यहाँ पढाउन गयो। पढाउन गइसके पछाडि त्यहाँ मैले सुनेको के भयो भने, म त यस्ता बोर्डिङ त धेरै चलाइसकेका मान्छे हुँ, यताउति गफसफ लगाएछ, लगाइसकेपछि प्रिन्सिपल चाहिन्छ मलाई भनेर होइन बार्गेनिङ गर्यो। त्यहाँ गइसकेपछि होइन एसएलसी पास गरेको मान्छे छ, कसरी हुन्छ भन्ने किसिमको त्यहाँ गाली गलौज गरेर त्यसलाई लखाट्यो त्यहाँबाट होइन। त्यसपछि भागेर काठमाडौँ आयो। आइसकेपछि एक दिन मन्थलीमा भेटेको थिएँ मैले, के छ भाइ भनेको, ठिक छ दाइ, म जनता रेडियो नेटवर्कमा काम गर्ने हो भने मलाई, यसलाई राम्रो प्रगति गरेको छौ भने। त्यतिखेर यसको बुवा बितिसक्नु भएको थियो। अनि पछि मन्थलीमा त्यसरी भेट भयो, पछि हिँड्यो होइन। त्यसपछि कता गयो सोधखोज हुन्छ नि त, आफूले माया गरेको भाइ होइन, अनि कता गयो के गर्यो भन्ने हिसाबमा सोधखोज गर्दै जाँदाखेरि काहीँ पनि भेटेन। एक दिन एउटा कुन चाहिँ युट्युबले इन्टरभ्यू लिएर आयो त्यसको ज्योतिष भनेर, म त सक भएँ होइन, के अचम्म भयो क्या, यो त उग्रै भयो नि त होइन। सँगै पढेको मभन्दा 2-3 वर्ष कान्छो उमेरले पनि होइन, रेडियोमा इन्ट्री गर्दाखेरिकोदेखि लिएर पछि कता बोर्डिङ पढाउने बेलामा पनि हिँड्यो रे भन्ने सुनेसम्म, पछि त्यसपछि त एकाएक इन्टरभ्यू दिने भयो ज्योतिषमा होइन। केही क्यापासिटी अब त्यस्तो कुनै हामीले जति नै जे भने पनि हामी अलिकति केही न केही विश्वास गर्छौँ क्या, ज्योतिष भनेपछि त अब विज्ञान पनि हो एउटा होइन, त्यस हिसाबमा पनि विश्वास गर्ने हुनाले केही न केही न ठुलै किसिमकोलाई चाहिँ क्षमतै प्रकट भएर आयो कि भन्ने लागेर मैले एउटा भिडियो पुरै हेरेँ। तर उसले त्यहाँ के भन्यो भने म 27 वर्षमै भन्यो होइन, 57 सालको मान्छे 27 वर्ष कुनै एङ्गलले हुन्छ। अनि त्यसपछि म त इन्डियामा 17 वर्ष 18 वर्ष बसेर आएँ भनेको छ उसले होइन। 16-17 वर्षको उमेरसम्म ऊ त्यहीँ छ, जम्मकै अहिले भर्खर 19-20 वर्ष हुँदैछ, 19 वर्ष भयो। अनि त्यो मान्छे कसरी चाहिँ त्यति धेरै हुन्छ, 27 वर्ष उमेर भनेको छ। त्यसपछि म अहिले हिजो अस्ति त मैले ट्रोल बनाएर राखिरहेको थिएँ साथीहरूले, मैले त युएसले चाहिँ $1000 पनि मलाई लिन खोजेको थियो, म गइनँ भनेको छ उसले होइन। यस्ता यस्ता बकवास कुरा गर्दै हिँड्नेलाई चाहिँ राम्रो मानिँदैन हेर्नुहोस् कमल सर होइन। मैले अब तपाईँलाई त्यसपछि अरूलाई त मैले भनेको थिइनँ, तपाईँलाई पनि मैले योभन्दा अगाडि नै भने, तपाईँले गर्नु पनि भयो होइन। उसले यद्यपि अस्वीकार गर्यो होइन, ज्योतिष महासङ्घले कि के भन्ने एउटा संस्था उहाँहरूकै आफ्नै संस्थाले पनि त्यसलाई राम्रो निर्कल गर्न सकेन। हामी अलिकति दौड्यौँ क्या पछि पछि जस्तो लाग्छ मलाई होइन। उसले म त यतिसम्म खुलेर कति भनेको छु त्यसलाई, मैले उसका आफन्तका नजिकका साथीहरूलाई भनेर सम्झाइ बुझाइ गर्नुहोस्, यो गलत काम हो, यो भोलि नराम्रो पर्न सक्छ होइन, यसले एक किसिमको गलत म्यासेज जान सक्छ भनेर कति सम्झाएँ मैले उसका नजिकका साथीहरू भनिएकाहरूलाई होइन। सम्झाइसके पछाडि उसले उहाँहरू मार्फत मैले म्यासेज गर्दा पठाउँदाखेरि उसले सम्झिनेवाला भएन। नभइसकेपछि उसको गलत विरुद्ध त गलत, एउटा गलत गरिसके पछाडि त्यसको कर्मको फल त भोग्नुपर्छ होइन। कानुन छ, संविधान छ, नियम छ, सबैका आफ्ना ऐन कानुनहरू छन्, त्यो फलो गर्नुपर्छ।
ऊ कति कति महिना चाहिँ हराए बिचमा तपाईँ कन्ट्याक्टविहीन कति महिना?
मेरो सम्पर्कमा त्यो 4-5 महिना हराएको हो, 4-5 महिना हराएको।
4-5 महिना इन्डिया बसेको हो कि केही हो?
अब त्यो कहाँ बस्यो थाहा छैन होइन। उसले भन्न चाहिँ म इन्डिया बसेँ भन्दै आएको हो होइन, तर 4-5 महिनामा त्यत्रो ज्योतिष हुन्छ? मान्छे 4-5 महिना हराउँदैमा 28-29 वर्ष हुन्छ त? हुँदैन नि।
उनको नागरिकतामा मिति कति छ हेरौँ,
नागरिकतामा होइन, जन्मदर्तामा मैले मिति हेरेको छु 2057 साल असोज 24 गते। उसको एसएलसीको सिम्बल नम्बर, 10 क्लासमा भरेको रजिस्ट्रेसन नम्बरसम्म मैले लिएर आएको छु।
एकचोटि हेरौँ।
ल तपाईँलाई म देखाइदिन्छु। यो मैले उहाँको नाम पनि भनौँ, श्री मावि भङ्गेरीका अहिले नयाँ प्रधानाध्यापक आउनु भएको रहेछ। नयाँ भन्दा नि 2 वर्ष भएछ, म हुँदा हुनुहुन्न थियो होइन। अनि त्यसपछि उहाँले मलाई टिपाउनु भएको एसएलसीको सिम्बल नम्बर 0183534 अल्फाबेट Z होइन, तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ गएर। अनि रजिस्ट्रेसन नम्बर 10 क्लासमा भर्दाखेरि 7218075 001 यो छ होइन।
नाम के छ उनको?
अर्जुन थापा, अर्जुन थापा हो, नामै अर्जुन थापा हो उसले।
अर्जुन।
ज्योतिष अर्जुन क्षेत्री भनेको छ उसले होइन, यो गलत हो, हामी पहिलादेखि भनिरहेछौँ। मैले यो तपाईँ क्यामेरामै देखाउँछु यो होला, ल लिनुहोस् होइन।
ओके ओके, ल यहाँ हेरौँ, मैले अलिकति जुम पनि पारौँ। रजिस्ट्रेसन नम्बर यो सबै कुराहरू छ। काठमाडौँ हो र
यो तल लेखेको चाहिँ क्लास 10 क्लासमा पढ्दाखेरि टप 10 भित्र पढ्ने स्टुडेन्ट हो भनेर सरले भन्नुभएको छ मलाई।
ए भनेको स्टुडेन्ट पनि राम्रो।
राम्रो स्टुडेन्ट हो, अलिक पढाइमा तगडै स्टुडेन्ट हो।
हाम्रो जुम भयो, देखाउनु भयो। ओके, ल ठिक छ। अब यो चाहिँ उहाँहरूको अरू केही छ तपाईँसँग प्रमाणहरू?
अरू भनेको कस्तो हुन्छ भने नि, गलत गर्नेहरूलाई जसरी हामीले युट्युबमा हेऱ्यौँ होइन, अर्जुन देख्ने बित्तिकै फलो गऱ्यौँ, हेऱ्यौँ, राम्रो भन्यौँ होइन, उसको भविष्यवाणी भनेको छ, दुनियाँ दौडिया छ। तर सोसियल मिडियामा किन मान्छे त्यति धेरै हेरेन? अर्जुनको ट्विटर छ, ट्विटर ह्यान्डल छ होइन, उसले ट्विटरमा राजालाई भोट मागिरहेको छ, तपाईँलाई म स्क्रिनसट देखाउन सक्छु होइन।
ओके, म त्यो पनि राख्छु, तपाईँसँग भएको चाहिँ देखाउनुहोस्।
उसले मसँग भएको छ, मैले उसले अब राजालाई भोट मागिरहेछ यहाँ, ल हेर्नुहोस् यो तपाईँलाई म पढेर सुनाउँछु। राप्रपा नेपाल राष्ट्रवादी पार्टी हो, भ्रष्टवादी र भाषणवादी होइन, त्यो सबै राजनीति प्रेमीले बुझ्न जरुरी छ भनेर कमल थापालाई मेन्सन गरेर ट्विट गरेछ है। अब यो देखिन्छ कि देखिँदैन अक्षर होइन, यो छ।
देखिँदैन? ओके, म त्यहाँ राख्छु स्क्रिनमा।
अनि त्यसपछि अर्को पनि के भनेको छ भने देशको विकास, आर्थिक क्रान्ति, समानतावादी राज्य, सम्पन्न राष्ट्रको निमित्त राप्रपाको जित हुनु नितान्त आवश्यक छ भनेर जय राप्रपा लेखेर यसमा पनि कमल थापालाई मेन्सन गरेको छ होइन। अब सबै हामी अलिकति कस्तो भयो भने हामी पछाडि मात्रै दौड्यौँ क्या, मैले अघि पनि भने होइन, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो हो, उसको स्टडी ब्याकग्राउन्ड कस्तो हो, उसको एकाडेमिक क्वालिफिकेसन कति हो होइन, अनि त्यसपछि राजनीतिकमा पनि कुन सङ्गठनसँग आबद्ध छ मान्छे, हामी खोज्नुपर्छ नि पछि लाग्दाखेरि। तर त्यो नगर्दाखेरि उसको कुराहरूमा हामी गलत विश्वास गर्दै हिँड्दाखेरिको परिणाम चाहिँ आज यो छ। हामी त्रसित छौँ, नागरिकहरू त्रसित छन् एक किसिमले। अनि अर्को कुरा चाहिँ फेरि अब उसले पनि एउटा फेसबुक लाइभमा आएर मेरा प्राप्त डकुमेन्टहरू यी नै हुन् भनेर सबै च्यातेको देखाएको थियो एकचोटि होइन, त्यो एउटा युट्युबले हालिरहेको थियो। गलत डकुमेन्टहरू छ, सबै फेक डकुमेन्ट छ, च्यातिहाल्छ होइन। अब 72 सालमा एसएलसी दिएको मान्छेले म मास्टर्स गरेको छु, डिग्री गरेको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु भनेर देखाउँछ होइन। अब त्यो सबै गलत हुन्। अब ज्योतिष महासङ्घले गाली गरिसके पछाडि अब मेरो चाहिँ कागजपत्र खोज तलास भयो भने मसँग छैन, अब मैले कहाँबाट ल्याएर दिनु भन्ने डरले गर्दाखेरि उसले ब्ल्याकमेलिङ गर्यो क्या, इमोसनल ब्ल्याकमेलिङ गरेर च्यातिदियो।
भनेको ज्योतिष महासङ्घले चाहिँ पत्रहरू मागेको थियो अगाडि पनि, जस्तो उनलाई गर्ने कारबाहीको बेलामा तिम्रो त्यो प्रमाणहरू देखायो भने हामी चाहिँ तिमीलाई मान्छौँ, नत्र बिना प्रमाणमा तिमीलाई ज्योतिषी भन्दैनौँ भनेर प्रमाण मागेको बेला चाहिँ उनले प्रमाणहरू च्यातेको भन्नुहुन्छ।
अब त्यही हो, अब प्रमाण त च्यात्नै पऱ्यो नि त। अब सबै गलत कागजपत्रहरू छन्, कुनै पनि अब एउटा पनि कागजपत्रहरू चाहिँ सधैँ देखाएको छैन होइन। अब सबै गलत कागजपत्रहरू भइसके पछाडि त अब नच्यातीसम्म त उपाय छैन होइन, च्यात्नै पऱ्यो नि त होइन। च्यातिसके पछाडि त ब्ल्याकमेलिङ भयो, यसले त च्यातिसक्यो, अब योसँग छैन भन्ने हुन्छ नि त होइन। अब त्यही भएर चाहिँ मान्छेहरूले अलिक पछाडि दौडेका हुन् उसको पछाडि। उसँग कुनै पनि खुबी छैन सर, एउटा कुरो होइन। कलाकारहरूको आवाज सावाज निकाल्थ्यो बरु त्यसैमा चाहिँ राम्रो गरेर गएको हुन्थ्यो नि त। माग्ने बुढाहरूको नेताहरूको चाहिँ राम्रै आवाज निकाल्थ्यो, क्यारिकेचर गर्थ्यो, रेडियोमा पनि त्यही कार्यक्रम चलाएको उसले होइन। स्टेज हुँदाखेरि जिल्लातिर हुने स्टेज कार्यक्रमहरूमा पनि ल भाइ यसो गर्नुपर्छ भनेर प्रमोसन गरेकै हामीले पनि हो। तर उसले त्यसलाई गलत रूपमा लियो, ऊ आफ्नो हिसाबमा लाग्यो, तर यसको परिणाम त देखियो नि त होइन, चौकीमा छ। तपाईँलाई एउटा कुरा नै म भनौँ, मैले नै गर्दाखेरि समात्यो अर्जुन चाहिँ म भन्दिनँ होइन, तर मैले 31 मेमा एउटा ट्विट गरेको थिएँ मेरो आफ्नो ट्विटर ह्यान्डलबाट, राष्ट्रप्रेमी भन्ने छ, तपाईँ हेर्न सक्नुहुन्छ दर्शकहरूले। ज्योतिष शास्त्रीय अध्ययन नगरेको व्यक्ति यस्तो हुन्छ भन्दै फलादेश गर्दै हिँडेको छ। अर्जुन क्षेत्री भन्ने मान्छेलाई म राम्रोसँग चिन्छु। 72 सालमा म कक्षा 12मा पढ्दै गर्दा 10 कक्षामा पढ्थ्यो। मानिसलाई तर्साउने जति ज्योतिष अर्जुन क्षेत्रीलाई तत्काल गिरफ्तार गरियोस् भनेर मैले हेरो सरकारलाई मेन्सन गरेर 31 मेमै ट्विट गरेको थिएँ होइन। 4 जुनमा ऊ समातियो। यद्यपि अब यसको प्रभाव होला या अरू होला मसँग त्यो नो कन्सर्न होइन, तर हुन चाहिँ यो मैले गरिदिएको थिएँ। यो त खुल्लाम खुल्ला छ। सोसियल मिडियामा लेख्ने मान्छेले हामी बिना कारण होइन डराउनु पर्दैन कि, हामी त्यत्तिकै हामी पनि पत्रकारितै गरिरहेछौँ होइन। हामी फेरि आवश्यकता अनुसार अनि त्यसपछि आवश्यकता अनुसार एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ हामी विभिन्न किसिमका कसैलाई आरोप लगाउनु छ, कसै गलत छ भन्ने किसिमको हामीले देखाउनु छ भने सप्रमाण बोल्ने मान्छेहरू हौँ हामी होइन।
तपाईँले समाचारमा लेख्नु भएको थियो उनी चाहिँ मामा घरमा बस्दै आएको र मामा घरमा पढ्दै आएको भन्ने कुरा आएको थियो।
मामा घर
उनी किन घर छोडेर मामा घर आए, के थियो?
होइन, उनीहरूको अब पारिवारिक संरचना त अब त्यति धेरै भास्ट मलाई थाहा छैन होइन, तर के हो भने ऊ मामा घरमा चाहिँ बसेको हो, उसको घर भोजपुर हो होइन जस्तो लागेको छ है मलाई। कता हो त्यो जहाँसम्म लाग्छ मैले परिवारसँग बुझ्दाखेरि भोजपुर भन्ने बुझ्नमा आएछ। घर भोजपुर हो, मामा घर बसेर चाहिँ पढेको हो। उसको घर चाहिँ रामेछाप चाहिँ मामा घर हो, उसको घर होइन। अब किन बस्यो के बस्यो भन्दाखेरि उसको फ्यामिली कुराकानी होला, आमा मम्मीसँग बसेको बाबासँग बसेको मान्छे बस्न पाउँछ नि त, उसको स्वतन्त्रता हो होइन। अब त्यसमा त डिबेट गर्ने कुरा पनि भएन
यता विवाह पनि गरिसकेको भन्ने कुराहरू पनि छ नि, के हो?
होइन। उसको वास्तव उसको आफ्नो व्यक्तिगत जीवनमा बिहे गर्ने होइन, अब त्यसो सन्तान जन्माउने यता त्यो गर्न पाउँछ क्या, छुट छ, गरोस् न होइन, तर नागरिकहरूलाई झुक्याउनु भएन क्या यसरी।
होइन, मतलब
होइन, बिहे गरेको भन्ने सुनेको छु, मैले पनि सुनेको हो, बिहे गरेको छ भन्ने सुनेको छु। अब त्यो त्यति धेरै अब उसको विषयमा खोज गरिँदैन नि त होइन, तर अहिले आवश्यकता परेर चाहिँ के भयो भने गर्नुपर्ने स्थिति आयो। नागरिकहरूलाई सधैँभरि त्रसित भएर राख्न सकिँदैन होइन। भूकम्प नआएको दिन हुन्छ र आज पनि कुनै देशमा आइरहेको होला, हाम्रैमा पनि भोलि आउन सक्ला, तर खुल्लम खुल्ला यसरी त भन्दै त हिँड्दैन नि त। नागरिकहरूलाई त्रसित पारेको छ, मान्छे मरेका छन् भनेर एउटा ज्योतिषले 5 लाख मान्छे मर्दैछन् भनेर होइन। अब के आफूले बम पड्काउन लाग्यो हो र मान्छे मर्नलाई होइन? त्यति धेरै मान्छे मर्ने के देख्नुभयो त उहाँले? कि आफूले चाहिँ आत्मघाती हमला गर्नु पर्यो? होइन भने त सम्भव छैन नि त।
भनेको नेपालमा अहिले ज्योतिषीय आतङ्कहरू बढी छ।
ज्योतिष एकदम एक्ज्याक्ट हो, ज्योतिष आतङ्क बढेको छ। उनीहरूको ब्याकग्राउन्ड, उनीहरूको क्यापासिटी के हो भन्ने किसिमको हामी जति पनि युट्युबहरू छौँ, अनलाइन मिडियाहरू छौँ, स्टडी नगरिकन लेखिदिने क्या, प्रमोसन गरिदिने उनीहरूलाई होइन, उनीहरूलाई युज गरेर हाम्रो चाहिँ कमाउने भाँडो। यद्यपि म आफै पनि पत्रकारिता गर्छु अनलाइनमा होइन, अब त्यो हुँदा पनि अब हामीले चाहिँ अलिकति स्टडी बिना नै गर्ने कामहरू हुनाले गर्दाखेरि नागरिकहरू त्रसित भए के। तपाईँ हामी पनि उत्तिकै जिम्मेवार छौँ। उसले भनिदिएका कुराहरूलाई हामीले प्रमोसन नगर्ने हो भने त थाहा हुँदैन नि त, नागरिकहरू सम्मै भएर बस्थे होला। उसले एउटा भनिदिन्छ, त्यसको हल्लाको पछाडि हामी दौडिन्छौँ, अनि उसको के हो स्टडी, उसको क्यापासिटी कति हो होइन, उसले सम्बन्धित विषयमा कतिको विज्ञता हासिल गरेको छ, त्यो कुनै पनि नहेर्ने, उसले एउटा भन्यो भने त्यसैको पछाडि मात्रै हामी दौडिनाले नागरिकहरू त्रसित भए हुन्। यो आतङ्कै हो एक किसिमको, ज्योतिष आतङ्कै छ नेपालमा।
जस्तो उनले त पछि आफूलाई फ्रेस रिडर भनेर चिनाइरहेको थिए होइन, ज्योतिषी होइन म फ्रेस रिडर हो, त्यसैले मलाई ज्योतिषी भनेर नभनिदिनु होला भनेर उनले भने।
ज्योतिष भनेर नभनिदिनु नाम चाहिँ किन ज्योतिष अर्जुन क्षेत्री लेखेको त? उसले आफै ज्योतिषी भनिरहेछ, अनि म चाहिँ फेस रिडर हुँ भन्ने। अनि फेस रिडर हुनलाई त निश्चित क्राइटेरिया होला, निश्चित क्वालिफिकेसन चाहिएला, निश्चित विश्वविद्यालय विद्यालयमा पढाइ हुन्छ होला क्याम्पसहरूमा, त्यसका डकुमेन्टहरू फेस गर्नु पऱ्यो नि त। अनि ब्ल्याकमेलिङ गरेर जलाउने लाइटर बालेर त्यो त हुँदैन नि त होइन। फेस गर्न नसक्ने हो भने ब्ल्याकमेलिङ किन गरिरहने पब्लिकलाई
उनले जस्तो यी चिजहरू चाहिँ अरू ज्योतिष राखेर चाहिँ अब अरू दुई चारवटा ज्योतिष आफ्नो साथमा राखेर चाहिँ सब फेक गरेको हुन् भनेर कुनै मिडियामा अन्य व्यक्तिहरूले पनि आफ्नो विश्लेषणहरू बाहिर ल्याएका थिए, त्यो तपाईँले चाहिँ के ठिक लाग्छ?
होइन। मलाई चाहिँ के लाग्छ भने ऊ ज्योतिषहरू भाडामा राखेको नराखेको ऊ जान्दछ होइन, त्यो त्यति धेरै मैले उसको विषयमा त्यो भन्दिनँ। तर के हो वास्तविकता भने मैले उसको विषयमा एक महिनादेखि राम्रै स्टडी गरेको छु। उसँग तोयनाथ लगायतका पात्राहरू हुन्छ नि, नेपाली पात्राहरू जम्मा गर्ने, सबै पात्राबाट चुणचाण पारेर भन्ने एउटा। अर्को के छ भने उसले उसका आफ्ना नजिकका साथीहरूलाई, यो म भन्दिनँ नाम होइन, उसले आफ्ना नजिकका साथीहरूलाई चाहिँ के भनेको छ भने मसँग एउटा किताब छ, मैले इन्डियाबाट किताब किनेर लिएर आएको छु होइन, ठुलो किताब छ, मान्छेको अनुहार आँखा कता फर्क्यो भने कस्तो हुन्छ, कान कता फर्क्यो भने कस्तो हुन्छ होइन, गालामा कुन ठाउँमा चाउरी परेको छ, कुन ठाउँमा खटिरो निस्केको छ, डन्डीफोर छ, त्यो ठाउँमा निस्क्यो भने कस्तो खालको मान्छे हुन्छ भनेर एउटा इन्डियामा किताब लेखेको रहेछ। त्यो किताब ल्याएर राखेको छु मैले, त्यही किताब हेरेर मैले भन्ने हो भन्थ्यो अरे क्या उसले होइन।
भनेको त्यहाँ स्टोरी गर्ने, त्यसलाई प्रयोग गर्ने।
त्यही किताब पढ्ने, किताब पढेर भनिदिने क्या, बकवास कुराहरू हुन्छन् नि, जस्तो नेपालमा पनि त छन् नि, अब कतिपय किताबहरू छन् होइन, हामी पनि त्यसैकै पछाडि दौडिरहेको छौँ। आइतबार जन्मेको मान्छे यस्तो हुन्छ भन्ने, अनि फेरि त्यही आइतबार जन्मेको मान्छेको पनि यस्तो हुन्छ भने त्यसको नाक कान एकतिर फर्केको छ भने कान पछाडि फर्केको मान्छे चाहिँ यस्तो हुन्छ भन्दैन, त्यो छ नि चलन होइन। त्यस्तै त्यस्ता हुन्डरीका कुराहरू पछाडि लागेर यो भनिरहेको हो क्या उसले।
उनले त सात पुस्ताकोमा तिम्रो कोही छ भने तिम्रो सात पुस्ताको नाम एकैचोटि पत्ता लगाइदिन्छु सम्म भनेको थियो।
त्यो पत्ता होइन, हामीले विश्वास गरिदियौँ नि त, हामीले विश्वास चाहिँ नगर्ने भने कसरी पत्ता लगाउन सक्छ? संसारको कुनै पनि विज्ञानले सकेको छ त होइन, कुनै पनि सक्दैन नि त। यहाँ त धेरै किसिमका टेस्टहरू छन्, विज्ञान आइसकेको छ। विज्ञान
उनले भनेको विज्ञानका प्रविधिलाई समेत फ्लप खुवाइदिए,
कस्तो हुन्छ भने नि सर, हामी त साइन्सलाई विश्वास गर्छौँ होइन, साइन्सलाई विश्वास गर्ने हामीहरूलाई बकवास गरिदिने काम गरे कि उसले, उसको पछाडि हामी दौडिनाले विज्ञान फेल खायो कि होइन। विज्ञानलाई नै फेल खुवाउने गरी चमत्कार भनेर आउनु पऱ्यो कि होइन, छुट्टै किसिमको एउटा स्टडी गरेर छुट्टै किसिमको एउटा किताबै निकाल्नु पऱ्यो, लेख्नु पऱ्यो होइन। अब हुँदा हुँदा अब म चाहिँ फेरि स्टुडेन्ट पनि हो, म विज्ञान पनि मान्छु, म हिसाब पनि गर्छु, गणितीय सूत्रबाट प्रयोग गर्छु भन्ने विभिन्न किसिमका कुराहरू देखाउने, तर सबै भ्रम छर्ने काम हो क्या अर्जुनको। अरू ज्योतिषहरूको विषय मलाई थाहा छैन, उहाँहरू विज्ञ हुनुहुन्छ होला होइन, तर अहिले विभिन्न समयमा विभिन्न कालखण्डमा अहिले पछिल्लो समय अलिकति भाइरल भइरहेछ नि सोसियल मिडियामा, तिनीहरू चाहिँ सबै गलत हुन्। हेर्नु, स्टडी बिना स्टडी बोल्ने के कतिपयले यहाँ मैले अस्ति एकजना देखिरहेको थिएँ, एकजना माताजी भन्ने हुनुहुन्थ्यो, उहाँले कृष्णबहादुर महरानी मसँग आउनुहुन्छ, माधव नेपाल पनि मसँग आउनुहुन्छ, फलानु नि मसँग आएर हात हेराउनुहुन्छ, यसो गर्नुहुन्छ, मैले भनेको मात्रै मान्नुहुन्छ भन्नुभएको छ होइन उहाँले। त्यो भन्नु उहाँलाई स्वतन्त्रता छ, नेता कमरेडहरू जानु पनि भयो होला, जान पनि पाइयो, फोटो पनि देखिएको छ, जानुभयो होला होइन, जान पनि पाइयो।
फोटो पनि देखिया छ पछि।
तर धर्मनिरपेक्ष राज्यमा होइन, हामी त कस्तो छ भने कुनै पनि धर्म बराबर हो भन्छौँ होइन, हामी फेरि कस्तो छ भने कर्ममा विश्वास गर्छौँ नि, कम्युनिस्टहरू त कर्ममा विश्वास गर्छन्, अनि किन गइरहेछन् त माधव नेपालहरू आफूलाई कम्युनिस्ट भन्नेहरू? प्रश्न छ क्या। विश्वास गर्नु हुन्न भने कर्म गर्नु पर्यो, फलको आश गर्नु पर्यो। ज्योतिषमा पनि विश्वास गर्ने, धामी झाँक्रीमा पनि विश्वास गर्ने, अरू जेमा पनि विश्वास गर्ने, अनि परम्परा त उयो रहेछ नि त। हाम्रो त पोलिसी पनि बनाउने ठाउँमा, पोलिसी बनाउने ठाउँमा त्यस्ता मान्छेहरू छन् होइन। अनि त्यसपछि उहाँहरू आफै चाहिँ परम्परालाई फलो गरिरहनु भएको छ क्या। हात हेराउन जाने, तैँले चुनाव जित्छस् है भनेर माताले भन्दैछ चुनाव उठ्ने, हार्छस् है भन्यो भने म हार्ने रहेछु भने नउठ्ने। माताजीले भनेको कुरो त यही हो नि त। कृष्णबहादुर महरालाई चुनाव लड्नुहोस् भनेको थिएँ मैले, लड्नुभयो, जित्नुभयो, सभामुख हुनुभयो भने नि त माताले होइन। अब त्यो एकदमै गलत हो क्या, उहाँहरू जानुभएको छ भने पनि गलत हो
भनेको यो प्रविधि नेताबाटै आएको हुनाले नै आज विकृति भयो।
होइन। हिजोदेखिको प्रवृत्ति आयो होइन, त्यसैलाई हामीले फलो गऱ्यौँ, एकदमै गलत भयो क्या यो चाहिँ। यो कम्युनिस्ट भन्ने आफूलाई अनि त्यसपछि हात देखाउनलाई थाप्दै माताकोमा जाने त यो त भएन।
तपाईँले रेडियोमा कुरा गर्नुभयो अर्जुन क्षेत्रीको विषयमा, तपाईँ जुन रेडियोमा कार्यरत हुनुहुन्थ्यो पहिला, त्यो रेडियोमा अर्जुनजी त्यहाँ जानुभएको थियो भने कुरा गर्नुभयो यस्तो यस्तो आएपछि भनेर उहाँको म्यानेजमेन्टसँग।
अहिले पछिल्लो समय त्यहाँका नियमित भेटघाट हुने साथीहरू हुन् होइन। म उसले काम गरेको रेडियोमा यति समय काम गरेको छ, दुई चार महिना गऱ्यो भन्ने कुरा आयो। अब कहिलेदेखि कहिले गऱ्यो, गाउँघरको रेडियोमा न इन्ट्री हुन्छ यति बजेदेखि आउने, न यति गतेदेखि ल तँलाई नियुक्ति पत्र भन्ने केही पनि हुँदैन, जाने सुइँ बोल्ने।
तर मेरो अन्तर्वार्तामा त उनले के भनेको थियो भने मैले 2060 सालमै काम गरेको हजुरको रेडियोमा भन्नुभयो।
60 सालमा ऊ 3 वर्षको थियो, कसरी काम गर्छ? 60 सालमा हजुरको रेडियो नै खोलेको छैन, 66मा खोलेको हो, अनि 60 सालमा कसरी काम गर्छ उसले? त्यो हेर्नु पऱ्यो नि त होइन। 66 सालमा खुलेको हो रेडियो
त्यही भन्यो होला सायद 60-66 सालमा कहिले काम गरेको भनेर त्यस भने।
होइन, त्यो गलत हो। 66 67मा रेडियो खुलेको छ होइन। रेडियोको पहिलो पुस्ता कोही टेलिभिजनमा छन्, कोही रेडियोमा छन्, अझै रेडियोको पहिलो पुस्ता त्यो रेडियोमा काम गर्ने पहिलो पुस्ता होइन। अनि त्यतिखेर त अर्जुन त त्यही 3-4 क्लासमा कतिमा पढ्थ्यो।
त्यो गलत हो नि त, त्यो भनी भन्दैमा जे नि भन्न पाइँदैन क्या।
तर उमेरले त अलिकति पाकै हो भन्ने देखिन्छ नि त होइन?
को अर्जुन
अर्जुनजी 25-26 वर्ष त कट्यो होला भन्ने ठ्याक्क देखिन्छ नि होइन?
देखिँदैन सर। अब कुनै दारी पलाएको देख्नु भएको छ? के को आधारमा भनिन्छ सकिँदैन क्या, हुँदै होइन त। अनि दारी पनि छैन, कलिलो छ,
शारीरिक बनावट अलिकति ठुलो छ नि, अलिअलि हाइट बढेको छ।
हाइट बढेको छ, ज्याङ्गो छ मान्छे, त्यो पहिलादेखि त्यस्तै हो, त्यो पहिलादेखि त्यस्तै हो। बा बिते पछाडि सरकारले दिएको 8-10 लाख रुपियाँ पैसा कति थियो, त्यसपछि त्यही बोकेर हिँड्यो भन्ने कुरा थियो गाउँघरतिर। अब त्यस विषयमा म थाहा पाउँदिनँ, त्यो धेरै स्टडी गरेको छैन होइन, त्यो पैसा लिएर हिँड्यो भन्ने कुरा नै थियो। अब लग्यो पनि होला, लगेन पनि होला, त्यो आफ्नो पारिवारिक कुराहरूतिर हामी जानु हुँदैन त। अहिले
तर उनले त अनि के अरे पहिला पहिलाको कुराहरूमा चाहिँ जस्तो साथीभाइमा चाहिँ यस्तो पनि भन्नुभएको रहेछ, मेरो बुवालाई चाहिँ माओवादीले मारेको हो भन्ने कुराहरू पनि आएको थियो नि हो।
अब भन्नुभयो होला होइन, अब त्यो जे पनि भन्ने मान्छे हो क्या। देख्नु न अहिले भोलि भूकम्प जाँदैछ, यति बजे जाँदैछ, यति रेक्टरको जाँदैछ, कुन चाहिँ विज्ञानले भन्न सक्छ? न त्यस्तो भन्न नसक्ने कुरा त भनेको छ। ऊ त आफ्नो बा बितेको कुरो त भन्दै होला नि त, माओवादीले मार्दैन भन्यो होला, भन्न पाउँछ उसले, भनिदियो पनि होला, नभन्ने मान्छे होइन, पहिलादेखि हावै मान्छे हो क्या त्यो।
तर अर्जुनलाई भेट्नका लागि त लाइन लस्कार लाग्थ्यो अरे नि त यहीँ काठमाडौँ।
ए कहाँ अहिले हिजो आज त लाग्यो त, ब्ल्याकमेलिङ भयो, मान्छेहरूले त्यसैको पछाडि दौडिए, युट्युबरहरूले भाइरल बनाइदिए, राम्रो भनेको छ अर्जुनले, यसो गरेको भनेको छ, अर्जुन क्षेत्रीले भविष्यवाणी गर्यो, यो लेख भनेर पुरा थम्बनेल बनाएर चाहिँ टाइटल लेख्दै पछाडि मान्छेहरू त लाइन लाग्यो होला होइन, लाग्छ नि त। मार्केटिङ भयो उसको, फ्रीमा मार्केटिङ भयो, गलत मान्छेको मार्केटिङ भयो, क्यापेबल नभएको, कुनै क्यापासिटी नभएको, स्टडी नभएको, त्यो ज्योतिष शास्त्रसँग ज्योतिष विज्ञानसँग कुनै पनि एङ्गलबाट टच नभएको मान्छेको फ्रीमा विज्ञापन भयो।
तर मिडियाले त सुरुवातमा उनको के शास्त्र छ भनेर फलोअप गर्दैन नि त, उनले बोल्ने कुरालाई त बाहिर ल्याउने हो नि त होइन?
बाहिर ल्याउने हो, एकचोटि बाहिर ल्याउने हो, एउटा मिडियाले बाहिर ल्याएपछि दोस्रो मिडियाले नै गएर त्यही कुरालाई दोहोऱ्याएर ल्याउने।
तर मैले फलोअप त गरेको थिएँ नि त,
तपाईँले गर्नुभयो, तपाईँलाई दोष भनेको होइन मैले होइन, तपाईँले फलोअप गर्नुभयो, तपाईँले फलोअप गर्दाखेरि कुरा गर्दै जाँदाखेरि तपाईँले भनेका प्रश्नहरूमा पनि उसले ठाडो एन्सर दियो, तपाईँले भनेको कुराहरू म एग्री भएन होइन, एग्री भएन। पछाडि त्यो मैले पुरा हेरेँ,
जस मैले पुरै उनलाई जे जे आरोप लागेका थिए त्यो सब राखेको
सबै राख्नुभयो, उसले खण्डन गर्यो आरोपको, तर सबै निराधार हुन्। रेडियोमा 66 सालमा खुलेको रेडियोमा 60 सालदेखि नै गएर काम गर्ने भन्नु होइन। अनि त्यसपछि उसको उमेरै तपाईँलाई मैले देखाइसकेँ त, 57 सालको मान्छे 27 वर्ष भने तपाईँसँगै भनेको छ उसले होइन। हिजो अस्ति आएका मिडियाहरूमा न्युज आउँदाखेरि 36-37 वर्ष भनेर आएछ। अनि युट्युबरहरू सोध्न जानुहुन्छ, तपाईँ त कति राम्रो ह्यान्डसम हुनुहुन्छ, सब चमक चाहिँ के हो भनेर सोध्नुहुन्छ कि तपाईँ उमेर ढाँट्नु भयो कि तपाईँले, खै नारी त देखाउनुहोस् भन्नु पर्दैन। दोस्रोचोटि जाँदाखेरि त त्यो गर्नु पर्थ्यो नि त, पहिलोचोटि पो ल प्रमोसन गर्ने भयो, राम्रो क्यापासिटी भएको मान्छे आयो भनेर गरियो होला। दोस्रोचोटि जाँदाखेरि त खै त डकुमेन्ट त हेर्नु पर्थ्यो, त्यो त पत्रकारिताको धर्म हो, आफूलाई पत्रकार भन्नेहरूले त्यो गर्नु पर्थ्यो। नगर्दाखेरि यो सब छ। अर्जुन पनि यसैको ऊ शिकार भयो, आफ्नो खाल्डोमा आफै पर्यायो, आफूले खनेको खाल्डोमा।
स्वीकार भयो। उनलाई सजाय हुनुपर्छ कि माफी दिएर छोड्दा हुन्छ?
माफी भन्ने कुरो हामी त कानुनमा संविधानमा संशोधन गरेर जन्मकैद होइन फाँसी हुनुपर्छ भन्ने माग गरिरहेछौँ होइन, पब्लिकले त्यो किसिमको माग गरिरहेछ होइन, हामीले त पब्लिकलाई सपोर्ट गर्ने हो, माफी भन्ने कुरै हुँदैन क्या सर। एउटा कुरो के हुन्छ भने जानाजान गल्ती गरेकालाई माफी हुँदैन, नजानेर गल्ती गरेकोलाई माफी हुन्छ। अर्जुनले जानाजान गल्ती गरे हो भने म एसएलसी पास गरेको मान्छे हुँ भन्ने उसलाई थाहा हुँदैन आफूलाई, कि त म मेन्टल हुँ, मेरो चाहिँ दिमाग ठिक ठाउँमा छैन हजुर भन्ने भोलि अब हस्पिटलले प्रुफ गर्नु पर्यो होइन, होइन भने त जानाजान गल्ती गर्नेलाई कसरी माफी हुन्छ? त्यो इम्पोसिबल, यो हुनु हुँदैन। जे जे कानुनी अनुसार जे जे सजाय आवश्यक छ, जे जे सजायको व्यवस्था छ कानुनमा, त्यो सबै भोग्नुपर्छ।
हुन्छ। अन्तिममा के भन्नुहुन्छ, जसले अर्जुनजीलाई विश्वास गर्थे उहाँहरूको लागि केही होला नि तपाईँको म्यासेज? अझै पनि विश्वास गरिरहेछन्, अस्ति उनले बोलेको पश्चिममा हावाहुरी जान्छ भनेको थियो, त्यो गयो भनेर समाचारहरू बनिरहेछन्, केही ट्रोलहरू बनिरहेछन्,
उहाँ यो सिजन हुन्छ क्या, हावाहुरी जाने सिजन, चैत वैशाख जेठमा हावाहुरी नगए कहिले जान्छ होइन, असार साउनमा पानी नपरे बाढी नआए कहिले आउँछ? यो सिजन छ क्या, यो सिजनेबल हुने कुराहरू, प्राकृतिक कुराहरू जहिले पनि हुनसक्छ, कुनै पनि मान्छेले भन्न सक्दैन। भूगर्भ विभागहरू विदहरूले भन्न सकेका छैन, उनीहरू नै फेल खाएका छन् होइन, उनीहरू त स्टडी गरेका मान्छेहरू फेल खाएका छन्।
उनीहरू फेल खायो हावा।
अर्जुन त के स्टडी छ? छैन नि। त्यही हुनाले हुन्डरीका पछाडि लाग्यो भने आफूलाई पनि उडाउँछ हेर्नु होइन, आफू पनि क्यापेबल भइँदैन। हामीले पनि कसैको पछाडि दौडिँदाखेरि उसको क्षमता योग्यता सबै जाँचेर पछाडि दौडिनुपर्छ कि त्यो गऱ्यो भने हामी ठिक ठाउँमा हुन्छौँ।
होइन भने अर्जुनका पछाडि दौडिने मान्छेहरू त सबै ब्ल्याकमेल, अर्जुनले ब्ल्याकमेल गर्यो होइन, गरिसकेपछि त्यसैको पछाडि दौडेका मान्छेहरू हुन्। कम्तीमा पनि सोसियल मिडिया फलो गर्नु पऱ्यो क्या, युट्युब फलो गर्नेले ट्विटर गर्नु पर्दैन, फेसबुक गर्नु पर्दैन होइन, त्यो हेर्नुपर्छ नि त राम्रोसँग। उसका फेक अकाउन्टहरू कतिवटा थिए होलान् होइन, त्यति मात्रै होइन, अर्जुनले त यहाँ कतिवटा बहिनीहरूको पैसा खाएर हिँडेको नि मसँग केस छ नि, त्यो त म फ्ल्यास गर्दिनँ। रेडियो छोडिँदाखेरि ब्ल्याकमेलिङ गरेर यतिमा दिन्छु भनेर त्यो बहिनी रुँदै फोन गरिरहेको छन् मलाई, दाइ त्यो भाइ कहाँ छ भनेर। छन् नि केसहरू त टन्नै छन् होइन। यद्यपि मसँग मैले पनि कोहीसँग सापटी लिएको होला, बाँकी होला होइन, तर लुक्नु भाग्नु भएन नि त्यसरी होइन। त्यस्ता त्यस्ता करतुतहरू कति छन् कति छन् के।
तपाईँले तिराउनु पनि भयो अरे नि त कतिजनाको पैसा त भने आएको थियो नि हो तपाईँको साथीहरू अर्जुनजीलाई भनेर
त्यो अर्जुन मार्फत कस्तो छ भने अर्जुनलाई भनिनँ मैले एकजना मेरो साथी मार्फत मरिहत्ते गरेर, ए बाबा सानो मान्छे छ, गरी खाएको छ होइन, बाबुआमासँग आश्रित भएर बसेकी एउटा बहिनीलाई होइन, रेडियोमा काम गरेको श्रोताको चिनजानको भरमा सापट्टि मागेर लिएर गएछ पैसा होइन, नदिइसके पछाडि कसरी हुन्छ मलाई त्यो दाइ कि दाइ कता छ के छ फलो गरेँ क्या त्यो बहिनीले, गरिसके पछाडि ल ठिक छ भनेर म नम्बर्समा उपलब्ध गराउँछु भन्ने लागेर मैले कोही मार्फत एउटा चिनजानको साथी मार्फत अर्जुनको नम्बर चाहिँ त्यो बहिनीलाई दिएको थिएँ। अब त्यो बहिनीले उठाइ होला नउठाइ होला त्यो बहिनी जान्दछ होइन। यस्ता त्यो गलत कामहरू गरेको छ क्या उसले होइन। यद्यपि त्यो सेकेन्डरी उसको पर्सनल लाइफको कुरा भयो, त्यो पायो उसले कसैलाई झुक्क्याएको छ, तर यहाँ त सोसियल मिडियामा आएर होइन, त्यसो पब्लिक भोइसमा आएर मिडियामा आएर अनि त्यसपछि त्यसरी चाहिँ अलिकति त्यो ठिक होइन क्या, अर्जुनको यो कदमै ठिक होइन, एकदमै गलत हो।
पब्लिकमा। हुन्छ, धन्यवाद छ तपाईँको विचार।
हस्, धन्यवाद। मेरा कुराहरू पनि म यद्यपि उसको हामी पारिवारिक संरचना त फरक छ, ऊ हामीसँग त्यति निकट हामी नातेदार पनि होइनौँ, तर सँगै बसेको देखेको खाएको खेलेको भाइको नाताले होइन म उसको विषयमा केही कुराहरू जान्दछु होइन, उहीँ रामेछापमा हुर्केको हुनाले ती कुराहरू राख्ने अवसर दिनुभयो र अर्जुनलाई विश्वास गरेर चाहिँ बसेका जति पनि छन् दर्शकहरू, उहाँका अर्जुनका फलोवर्सहरू, उहाँहरूले अलिकति सचेत हुनु पर्यो। अब अर्जुन मान्छे ज्योतिष पनि होइन, फेस रिडर पनि होइन, ऊ एसएलसी पास ठिटो हो, अल्लारे छ, केही पनि बुझ्दैन, उसले कानुनअनुसार सजाय भोग्नुपर्छ। तपाईँहरू उसको पछाडि नलागिदिनुहोस्, त्यति आग्रह गरेँ मैले।
हुन्छ, धन्यवाद।
हस्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।